हिरासतमै रहेका रवि लामिछानेलाई अर्को चोट। काठमाडौँ जिल्ला अदालतले पनि जारी गर्यो रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी। रविलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न मागसहित रासोपाद्वारा दोस्रो चरणको आन्दोलनको घोषणा। सहकारीबाट अपचलन भएको 88 अर्ब मकै पोल्ने र जुत्ता पालिस गर्नेको होइन, भ्रष्टाचार गर्नेको भएको रासोपाको निष्कर्ष। 5 दिन भेट्ने प्रयास गर्दा पनि देशको नेतृत्वमा रहेका ओलीले 5 मिनेट समय नदिएको रासोपाको गुनासो। उच्च पदस्थ पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने। उपनिर्वाचनको लागि 44 रिक्त पदमा उम्मेदवारी दर्ता। आज उम्मेद्वार विरुद्ध उजुरी दिन सकिने। माओवादीको लाल किल्ला भत्काउन काङ्ग्रेस र एमालेको नयाँ प्रयोग। उम्मेद्वार एमालेको हुँदा चुनाव चिन्ह चाहिँ रुखमा। किर्तिपुरको मेयरमा जसपा नेपालबाट तेस्रो लिङ्गी हनीको उम्मेदवारी दर्ता। काठमाडौँ 16 को वडा अध्यक्षमा 19 जनाको उम्मेदवारी। बाटोबाटै खोसियो खादामाला लगाएर हिँडेका महर्जनको टिकट। किर्तिपुर मेयरमा अधिकारीले दिए स्वतन्त्र उम्मेदवारी। उपनिर्वाचन हुने 35 स्थानमा राप्रपाको उम्मेदवारी, कसैसँग तालमेल नगर्ने। उपनिर्वाचनमा अधिकांश स्थानमा काङ्ग्रेसकै जित हुने नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको दावी। अति संवेदनशील 54 मतदान स्थल 7000 प्रहरी परिचालन गरिँदै। किर्तिपुरमा वडा अध्यक्षबाटै उपप्रमुखमाथि हातपात, कार्यालयमा तोडफोड, उहाँले समय दिनु भएन भन्दै तोडफोड गर्नेको गुनासो। हुम्लामा आफ्ना उम्मेद्वार अपहरण गरिएको रासोपाको दावी, उनी घरमै भएको प्रहरीको निष्कर्ष। प्रचण्डको चाइना कार्ड विवादित अभिव्यक्तिबारे बोल्न चाहेनन् माओवादीका नेता। केपी ओलीले सत्ता र सडकबाट आतंक मचाउन खोजेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। पूर्व सभामुख ढुङ्गानाको अन्त्येष्टि आज सोमबार गरिने। ढुङ्गानाको अन्त्येष्टि राजकीय सम्मानको साथ गर्न सभामुख घिमिरेको सरकारलाई पत्र। नेपाल राष्ट्र ब्याङ्कले एक वर्षमा कमायो 73.5 अर्ब। द्वन्द्वग्रस्त क्षेत्र इजरायलमा काम गर्ने नेपालीले हुन्डी मार्फत पैसा पठाएकोमा दूतावास चिन्तित बन्यो। सरकारी अस्पतालमा हाजिर गरेर हिँड्ने कर्मचारीलाई अब सरकारले कारबाही गर्ने। हुस्सु र कुहिरोले हवाई उडान प्रभावित। तराई क्षेत्रका विमानस्थलमा हवाई उडान अवरुद्ध। क्षमता भन्दा बढी यात्रु बोक्ने सवारीलाई तत्काल कारबाही गर्न रमेश लेखकको निर्देशन। तनहुँको बन्दीपुरमा दुई यात्रुवाहक बस ठोक्किँदा एकजनाको ज्यान गयो, 31 जना घाइते। सुनसरीमा साइकल यात्रीको मृत्युपछि बसमा आगो लगाइयो। रिसोर्टमा लगेर आँखामा पट्टी बाँधी बन्धक बनाउने कार्यमा संलग्न 4 जना पक्राउ परे। आफूलाई सिङ्गापुरे लाउरे बताउँदै नक्कली फेसबुक आइडी बनाएर बिहेको प्रलोभन देखाउँदै ठगी एकजना युवक पक्राउ परे। र रुसमा श्रम इजाजत बिना काम गर्ने 34 जना नेपाली विद्यार्थी पक्राउ, डिपोर्ट गर्न अदालतको आदेश। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 मक्सिर महिनाको 3 गते सोमबार, यस पेशमा 2024 नोभेम्बर 18 तारिक। यसैगरी आज मक्सिर कृष्ण तृतीया तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदाझैँ आज पनि उपस्थित भएका छौँ। सहकारी प्रकरणले राजनीतिमा ल्याएको तरङ्ग, उपनिर्वाचन विशेष समाचार, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणको आरोप लागेका रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरेको प्रसङ्गबाट। सहकारी ठगी आरोपमा कास्की हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भएको छ। उनीसँगै पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा रवि र छवि विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालले दुवैलाई थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएका हुन्। लामिछाने र जोशी अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका छन्। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 6 घर भएका कमल लामा र काठमाडौँ महानगरपालिका 31 घर भएकी सुनिता नेवार रहेकी छिन्। स्वर्णलक्ष्मीको रकम अपचलनमा संलग्न आरोपमा थप 22 जना विरुद्ध यसअघि नै अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष जीबी राई हुन्। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। राजनीतिक प्रतिशोध बन्द गर्नुपर्ने सहितका मागपत्र सार्वजनिक गर्दै रासोपाले मक्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने भएको हो। आइतबार आयोजित पत्रकार सम्मेलनमा पार्टीका नेताहरूले सभापति रवि लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न माग गरेका छन्। मागपत्रको दोस्रो बुँदामा सहकारी पीडित र मिटर ब्याज पीडितलाई न्याय दिनुपर्ने उल्लेख गरिएको छ। यसैगरी रासोपाले उच्च अहोदामा रहेका सबैको सम्पत्ति छानबिन गरी सार्वजनिक गर्नुपर्ने माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले मकै पोल्ने र जुत्ता पालिस गर्नेको 88 अर्ब पैसा सहकारीबाट अपचलन भयो भनेर इमोसनल ब्ल्याकमेलिङ गरिएको टिप्पणी गरेका छन्। आइतबार आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले सहकारी ठगी सम्बन्धी छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा औँलाएको 88 अर्ब हिनामिना मध्ये 85 अर्ब पैसा राजनीतिक भ्रष्टाचारबाट आएको दावी गरेका हुन्। उनले 1-2 अर्ब पैसा मकै पोल्ने र जुत्ता पालिस गर्नेहरूको पनि हुन सक्ने बताउँदै बाँकी भ्रष्टाचारबाट आएको पैसा नै रहेको दावी गरेका छन्। नेता झाले 1 अर्ब भन्दा माथि पैसा सहकारीमा राख्दा स्रोत खुलाउनु पर्ने व्यवस्था गर्न समेत सरकारलाई चुनौती दिएका छन्। 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन भएको भन्ने कुरा प्रतिवेदनमा रहेको छ। तपाईहरूलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पालिस गर्नेको पैसा हो, त्यो हुन सक्दैन, त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो। हामी यो पनि प्रस्ताव गर्छौं कि 1 करोड भन्दा धेरैको स्रोत खुलाउनु पर्ने बाध्यता गरिदियोस् सरकारले। अनि पुराना पार्टीले ब्ल्याक मनीको प्र्याक्टिस गरेका पैसाहरू कति छन् सहकारीमा, उनले प्रश्न गरेका छन्। किनकि सहकारीमा त स्रोत खुलाउनु पर्दैन होला, 1-2 अर्ब उहाँहरूको पनि पैसा होला, बाँकी 85 अर्ब राजनीतिक भ्रष्टाचार गरेको पैसा भएको उनको दाबी रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 5 दिनसम्म प्रयास गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले 5 मिनेट समय नदिएको बताएको छ। सभापति रवि लामिछानेको रिहाईको माग गर्दै दोस्रो चरणको आन्दोलन घोषणा गर्न आइतबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रवक्ता मनिष झाले केपी ओलीले 5 मिनेट समय पनि नदिएको र उनको सचिवालयले आज भोलि भन्दै टारेको गुनासो गरेका छन्। विषयवस्तु गम्भीरताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने कानुनी आधार हुँदा हुँदै पनि धेरै व्यक्तिहरू हिरासतभित्रै रहनु देशको तितो यथार्थ भएको रासोपाको जिकिर रहेको छ। संसदीय समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 429 मा सहकारीबाट गोर्खा मिडियामा पैसा लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको तथ्य हुँदा हुँदै सभापति लामिछानेमाथि एकपछि अर्को निराधार आरोप लगाएर हिरासतमा राखेको रासोपाले जनाएको छ। यसबाट राजनीतिक प्रतिशोध पुष्टि हुने र लोकतन्त्रमा प्रतिशोधले स्थान पाउन नहुने रासोपाको जिकिर रहेको छ। तसर्थ सभापति लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न रासोपाले माग गरेको छ। निर्वाचन आयोगले मक्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको लागि आइतबार सौहार्दपूर्ण वातावरणमा मनोनयन दर्ता सम्पन्न भएको जनाएको छ। बिहान 10 देखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा पुगेर दलका तथा उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। आज मक्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, आजै अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मक्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मक्सिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मक्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। सो दिन विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडाध्यक्ष 34 गरी 44 रिक्त पदमा निर्वाचन हुने भएको छ।
पूर्वी रुकुमको पुथा उत्तर गंगामा नेपाली कांग्रेस र नेकपा एमाले चुनावी तालमेल गरेका छन्। आगामी मक्सिर 16 गते पुथा उत्तर गंगामा उपाध्यक्षमा एमाले कांग्रेसले तालमेल गरेका हुन्। पुथा उत्तर गंगामा कांग्रेस र एमाले मिलेर माओवादीलाई हराउने रणनीति अनुसार तालमेल गरिएको बताइएको छ। पुथा उत्तर गंगामा एमालेकी उम्मेद्वार केश कुमारी तुलाचनलाई कांग्रेसले सहयोग गर्ने भएको छ। तुलाचन एमाले जिल्ला कमिटिको उपसचिव तथा अनेम संघको केन्द्रीय सदस्य समेत हुन्। रोचक कुरा के छ भने तुलाचनले नेपाली कांग्रेसको चुनाव चिन्ह रुखबाट निर्वाचन लड्नु पर्ने सहमति भएको छ। त्यस्तै सोही गाउँपालिकाको वडा नम्बर 2 को अध्यक्ष चयनको लागि एमाले जिल्ला कमिटी सदस्य जीवन रोकालाई कांग्रेसले वडा नम्बर 2 मा रोकालाई समर्थन गर्ने भएको छ। पुथा उत्तर गंगा माओवादीको गढ मानिन्छ। कांग्रेस एमाले नमिली सो क्षेत्रमा माओवादीलाई हराउन नसक्ने निष्कर्षसहित तालमेल भएको बताइएको छ। मक्सिर 16 को स्थानीय तह उपचुनावको लागि किर्तिपुर नगरपालिकाको मेयरमा तेस्रो लिङ्गी दीपक महर्जन हनी र वडाध्यक्षमा राजीव महर्जन मौनीले मनोनयन दर्ता गराएका छन्। उनीहरूलाई उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल जसपाले टिकट दिएको हो। यौनिक तथा लैङ्गिक समुदायको अधिकारको लागि वकालत गर्दै आएको मायाको पहिचान नेपालको पहलमा हनीलाई मेयर र मौनीलाई 4 नम्बर वडाध्यक्षको उम्मेद्वार बनाइएको हो। राजनीतिमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको सहभागिताको लागि उनीहरूलाई अघि सारिएको जसपाले जनाएको छ। यता आगामी मक्सिर 16 गते हुने उपनिर्वाचनको लागि 19 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मुख्य निर्वाचन अधिकृत कमल पोखरेलका अनुसार राजनीतिक दलको तर्फबाट 8 र 11 जना स्वतन्त्रले वडा अध्यक्षमा उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ता गर्ने दलहरूमा नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, राप्रपा लगायत रहेका छन्। एउटा रोचक प्रसङ्ग, नेकपा माओवादी केन्द्रले किर्तिपुर नगरपालिका वडा नम्बर 1 को उपनिर्वाचनको लागि अष्टमान महर्जनलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। उनी आइतबार किर्तिपुर अस्पताल नजिक स्थापित निर्वाचन अधिकृतको कार्यालयमा टीकामाला लगाएर उम्मेदवारी दर्ता गर्न निस्किएका थिए। उम्मेदवारी दर्ता गर्न आउँदै गर्दा बाटोमै थाहा पाए कि गठबन्धन गरेर 1 नम्बर वडामा जसपालाई सघाउने भनेर महर्जनले आफू बागी नबन्ने भन्दै जसपाका सरल गोपाल महर्जनलाई सघाए। पार्टीबाट गठबन्धन गर्ने निर्णय भएको छ। पार्टीको निर्णय मान्छु, बागी बन्दिन भनेर समर्थन गरे उनको भनाइ रहेको छ। यता काठमाडौँको किर्तिपुर नगरपालिकाको मेयर पदका निम्ति दिनेश कुमार अधिकारीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। किर्तिपुर अस्पताल नजिक स्थापित निर्वाचन अधिकृतको कार्यालयमा आइतबार पुगेर उनले मनोनयन पत्र दर्ता गराएका हुन्। 2079 को स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट किर्तिपुरको मेयरमा निर्वाचित राजकुमार नकर्मीको निधनपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। यस्तै किर्तिपुर 4 को वडाध्यक्ष पदको निम्ति पविता अधिकारीले स्वतन्त्र उम्मेदवारी दर्ता गराएकी छिन्। उनी 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर वडाध्यक्ष पदमा निर्वाचित श्यामकुमार अधिकारीकी पत्नी हुन्। श्यामकुमारको निधनपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। स्थानीय तहका रिक्त 42 पदका निम्ति यही मक्सिर 16 गते मतदान हुने भएको छ। यता देशको प्रमुख राजावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपनिर्वाचन हुने 42 मध्ये 35 स्थानमा आफ्ना उम्मेद्वारहरू खडा गरेको छ। कुनै पनि पार्टीसँग तालमेल नगर्ने नीतिसहित राप्रपाले उम्मेदवारी दिएको हो। किर्तिपुर नगरपालिकामा ध्रुव महर्जन राप्रपाबाट मेयर उम्मेद्वार बनेका छन्। काठमाडौँ 16 नम्बर वडामा रामकृष्ण श्रेष्ठलाई उम्मेद्वार बनाइएको छ। मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा दिनेश कुमार ठन्दाल र दैलेखको महाबु गाउँपालिका अध्यक्षमा सुजन राउत राप्रपाबाट प्रत्याशी बनेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनमा कांग्रेस पहिलो पार्टी बन्ने दावी गरेका छन्। आइतबार किर्तिपुर नगरपालिकाको मेयरको लागि कांग्रेस उम्मेद्वारले मनोनयन दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग महामन्त्री शर्माले अधिकांश स्थानमा कांग्रेसकै जित हुने जिकिर गरेका छन्। उनले देशभरको तथ्य हेर्दा उपनिर्वाचनमा कांग्रेस पहिलो पार्टीको रूपमा प्रकट हुने बताएका हुन्। उनले अहिलेको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन र स्थानीय तहलाई जनमुखी बनाउन पनि कांग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको बताएका शर्माले केपी शर्मा ओलीलाई जिम्मेवारीपूर्वक काम गर्न सकारात्मक दबाब दिन पनि मतदाताले कांग्रेस उम्मेद्वारलाई जिताउने विश्वास व्यक्त गरेका छन्।
स्थानीय तह उपनिर्वाचनमा 7200 प्रहरी परिचालन गर्नुपर्ने प्रहरी प्रधान कार्यालयको निष्कर्ष रहेको छ। सुरक्षा विश्लेषणसहित प्रहरीले मंसिर 16मा हुने उपनिर्वाचनमा 7200 प्रहरी परिचालन गर्नुपर्ने निष्कर्ष निकालेको हो। गृहमन्त्री नेतृत्वको केन्द्रीय सुरक्षा समितिबाट अनुमोदन भएपछि सो योजना लागू हुनेछ। 33 जिल्लामा 44 पदको लागि स्थानीय तह उपचुनाव हुँदैछ। कैलाली र ओखलढुङ्गामा समन्वय प्रमुखको चुनाव हुँदैछ। 2079 वैशाख 30 मा भएको स्थानीय चुनावको विश्लेषणको आधारमा प्रहरीले 54वटा मतदान स्थललाई अति संवेदनशील वर्गीकरण गर्न प्रस्ताव गरेको छ। किर्तिपुर नगरपालिकाकी कार्यवाहक मेयर शुभलक्ष्मी शाक्यमाथि त्यही नगरपालिकाको वडा नम्बर 3 का वडा अध्यक्ष सुबिन्द्र महर्जनले हातपात गर्नुको साथै कार्यकक्षमा तोडफोड समेत गरेका छन्। नगरपालिकाका सम्पर्क शाखा अधिकृत सुजिन्द्र महर्जनले वडा अध्यक्षले हातपात र तोडफोड गरेको जानकारी दिए। त्यसको कारण खुल्न नसके पनि राजनीतिक कारण भने नभएको उनको भनाइरहेको छ। वडा अध्यक्ष महर्जनले आइतबार दिउँसो कार्यालय पुगेर कार्यवाहक मेयरमाथि हातपात गरेका हुन्। वडा अध्यक्ष महर्जनले भने हातपात नगरेको दावी गरेका छन्। वडा अध्यक्षहरूलाई समय नदिएको र कार्ययोजनामा छलफल गर्न बोलाएर कुराएको कारण केही विवाद भएको उनको दावी रहेको छ। हामी वडा अध्यक्षहरूलाई त बोलाएर यसरी कराउनुहुन्छ भने अरू सेवाग्राहीलाई के गर्नुहुन्छ होला, जनताको काममा उहाँले कति व्यवस्था गर्नुहुन्छ होला उनले प्रश्न गरेका छन्। मेयर राजकुमार नकर्मीको निधन भएपछि शुभलक्ष्मीले कार्यवाहक मेयरको जिम्मेवारी सम्हाल्दै आएकी छिन्। मेयर पदको लागि मंसिर 16 गते मतदान हुँदैछ। त्यसको लागि आइतबार मनोनयन दर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले हुम्लाको सर्केगाँड गाउँपालिकामा आफ्ना उपाध्यक्ष पदका उम्मेद्वारलाई अपहरण गरिएको दावी गरेको छ। पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आफ्ना उम्मेद्वार सुजता थापालाई उम्मेदवारी नदिन धम्काएको भन्दै आइतबार निर्वाचन आयोगमा निवेदन दिएका हुन्। रास्वपाका अनुसार थापाले उम्मेदवारी मनोनयन दर्ताको तयारी गरिरहेको बेला शनिबार दिउँसो अपहरणको शैलीमा अज्ञात स्थलतर्फ लगिएको थियो। निज सुजता थापा र उहाँको श्रीमान बल थापालाई करिब 40-45 जना युवाहरूको समूहले घरबाट लछार पछार गर्दै अपहरणको शैलीमा अज्ञात स्थलतर्फ लिएर गएको र त्यस लगतै गाउँमा खैला बैला भएको थियो। बुर्लाकोटीले भनेका छन्, यो कुरा थाहा पाए लगतै हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेलाई जानकारी गराइएको थियो। पत्रमा रास्वपाका उम्मेद्वार र उनको परिवारलाई त्यसरी अपहरण शैलीमा अज्ञात स्थलमा लछार पछार गरेर उम्मेदवारी नदिन धम्काउँदै मानसिक दबाब दिने र उम्मेदवारी दिएमा जे पनि हुन सक्ने भन्दै यातना दिएकाले थापा र उनको परिवार मानसिक तनावमा देखिएको भनिएको छ। हालसम्म असुरक्षाको कारण थापा उम्मेदवारी दिन नसक्ने मनस्थितिमा पुगेको रास्वपाको दावी रहेको छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुख डीएसपी रविन्द्र खनालले भने उनलाई अपहरण गरिएको पुष्टि नभएको बताएको छ। आइतबार दिउँसो फोनमा सम्पर्क गर्दा पनि थापाले आफू श्रीमानसँगै घरमा रहेको जानकारी गराएको प्रहरीले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय पत्रिका द हिन्दूलाई दिएको अन्तर्वार्तामा चाइना कार्डबारे दिएको अभिव्यक्ति यतिबेला विवादको घेरामा तानिएको छ। प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर चाइना कार्ड शब्द प्रयोग गरेका थिए। जिम्मेवार प्रमुख प्रतिपक्षी दलका नेता तथा देशको नेतृत्व गरिसकेका व्यक्तिले देशको कूटनीतिक मर्यादा नाघेर अभिव्यक्ति दिनु गम्भीर चिन्ताको विषय भएको परराष्ट्र मामिलाका जानकार बताउँछन्। प्रचण्डको अभिव्यक्तिलाई लिएर सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले कडा आपत्ति जनाएको छ। एमालेका सचिव एवं विदेश विभाग प्रमुख रघुवीर महासेठले शनिबार एक विज्ञप्ति जारी गरी निराधार र गैर जिम्मेवार अभिव्यक्ति फिर्ता लिई नेपाली जनतासँग माफी माग्न प्रचण्डलाई आग्रह गरेका थिए। यही अभिव्यक्तिलाई लिएर एमाले परराष्ट्र नीति सानोतिनो राजनीतिक झगडाको विषय नभएको भन्दै प्रचण्डको भनाई निराधार मात्र नभई नेपालको अन्तर्राष्ट्रिय मान्यताको लागि हानिकारक रहेको जनाएको छ। भारत र चीन दुवैसँग नेपालको सन्तुलित सम्बन्ध कायम गर्ने कुरामा एमाले प्रतिबद्ध रहेको पनि विज्ञप्ति मार्फत जनाइएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू संलग्न रहेको राजनीतिक संयन्त्र दलहरूको भद्दा मजाक भएको टिप्पणी गरेका छन्। काङ्ग्रेस र एमाले गठन गरेको राजनीतिक संयन्त्रलाई उनले संयन्त्र नभई षड्यन्त्र र भ्रष्टाचारीलाई संस्थागत गर्न बनाइएको जालझेल कमिटिको उपनाम दिएका छन्। आजपा मधेस प्रदेश कमिटिद्वारा आयोजित भ्रष्टाचार विरुद्ध मधेस यात्रा कार्यक्रमको आइतबार धनुषा जिल्लाको सबैला बजारमा आयोजित कार्यक्रममा बोलेका भाजपा अध्यक्ष शाहले लोकतन्त्रलाई सिद्धाउनको लागि काङ्ग्रेस र एमाले षड्यन्त्रको नाममा षड्यन्त्र सुरु गरेको बताएको छ। लोकतन्त्रको लागि लडेको पार्टी अहिले निरङ्कुशता रहेको छ। निश्चित व्यक्तिको स्वार्थको लागि पुरै पार्टी सती जानुपर्ने किन? लोकतन्त्र नै खतरामा रहेको छ। यी दलीय तन्त्रले भ्रष्टाचार, मनोमानी, बेथिति, कुशासन बढाएको छ। अध्यक्ष शाहले भने दुई ठूला दल मिलेर सरकार गठन गर्नुको उद्देश्य नै भ्रष्टाचारी जोगाउने, अपराधीलाई संरक्षण गर्नको लागि हो। होइन भने गिरिबन्धु, ललिता निवास, टेरामक्स, वाइट बडी लगायतका ठूला काण्डका भ्रष्टलाई यो सरकारले कारबाही किन नगरेको? भ्रष्टाचारीलाई कारबाही गर्न कसले रोकेको छ? उनले प्रश्न गरेका छन्। अहिले मुलुकमा भ्रष्टाचार, अनियमितता, कुशासन, मनपरी कर, महँगी, बेरोजगारी, वैदेशिक रोजगारको ठगी, भन्सारको मनोमानी कर, सीमावर्ती क्षेत्रमा सरकारले निजी सम्पत्ति लुट्ने काम बढ्दै गइरहेको बताएका उनले सरकारले मुलुकमा आतंकै मचाएको आरोप लगाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले एक वर्षमा 73.5 अर्ब रुपियाँ खुद आम्दानी गरेको छ। आर्थिक वर्ष 2080-81मा नेपाल राष्ट्र ब्याङ्कले 73 अर्ब 76 करोड 23 लाख रुपियाँ बराबर खुद आम्दानी गर्न सफल भएको ब्याङ्कले आइतबार अर्थमन्त्री विष्णु पौडेललाई जानकारी विवरण बुझाएको छ। नेपाल राष्ट्र ब्याङ्कले यस आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको तुलनामा 21.96% धेरै आय गर्न सफल भएको छ। यस वर्ष खुद मुनाफाबाट आवश्यक कोषहरूमा राख्नुपर्ने रकम छुट्याएर 37 अर्ब 22 करोड 38 लाख रुपियाँ नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय गरेको समेत राष्ट्र ब्याङ्कले जनाएको छ। इजरायलमा कार्यरत केही नेपालीले हुन्डी मार्फत नेपालमा पैसा पठाएकोमा त्यहाँ स्थित नेपाली दूतावासले चिन्ता व्यक्त गरेको छ। नेपालमा आफ्नो कमाई पठाउन वैधानिक माध्यमहरू Global Remit, Worldcom Finance, GMT Bank जस्ता वित्तीय माध्यम हुँदाहुँदै केही अवैधानिक माध्यमहरू हुन्डी, सापटी, ढुकुटी जस्ता तरिकाहरूको अत्याधिक प्रयोग भएको भन्ने सुन्नमा आएकोमा यस दूतावास चिन्तित छ। इजरायलको तेल अभिव स्थित नेपाली दूतावासले आइतबार एक सूचना जारी गर्दै भनेको छ, इजरायलमा रोजगार गरी बसेका नेपाली समुदायलाई परिश्रमको कमाई वैधानिक माध्यमबाट आफ्नो देशमा पठाई विभिन्न खाले जोखिमबाट टाढा रहन दूतावासले अनुरोध गरेको छ। हुन्डी कारोबारहरूबाट सिर्जित व्यक्तिगत लेनदेनका विषयहरूमा दूतावासमा नियमित जस्तो गुनासोहरू आइरहेको हुँदा कुनै पनि बिचौलियाहरूको मिठो बोली र क्षणिक विश्वासमा नपर्न हुन सबै प्रवासी नेपालीहरूमा यस दूतावास विशेष अनुरोध गर्दछ, दूतावासले भनेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाजिर गर्ने तर कार्यकक्षमा नबस्ने चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई कारबाहीको दायरामा ल्याउने भएको छ। मन्त्रालयले बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म दुई सिफ्टमा सरकारी अस्पतालको बाहिरङ्ग सेवा ओपिडी सञ्चालन गरिरहेको र उक्त समयमा सम्बन्धित कर्मचारीहरू अनिवार्य रूपमा उपस्थित हुनुपर्ने बताइएको छ। विशेष गरी सरकारी अस्पतालका चिकित्सक हाजिर गरेर निजी अस्पतालमा काम गर्ने गरेको गुनासो बढ्दै गएको छ। केही चिकित्सकले सरकारी अस्पतालमा शल्यक्रियाको लागि महिनौको प्रतीक्षा सूची राख्ने तर निजी अस्पतालमा मोटो रकम लिएर तुरुन्तै सेवा दिने गरेको पाइएको छ। सेवाग्राहीहरूले स्वास्थ्य सेवा विभाग केन्द्रीय सरकारी अस्पतालमा कार्यरत कर्मचारी हाजिरी रेकर्डमा देखिए पनि कार्यकक्षमा भेटिन नसकेको गुनासो गर्दै आएका छन्। त्यस्ता गुनासोलाई सम्बोधन गर्न मन्त्रालयले कडा अनुगमन थालेको छ। मन्त्री पौडेलले चिकित्सक, नर्स तथा स्वास्थ्य कर्मीहरूको सेवा सुविधामा सुधार र सुरक्षाको प्रत्याभूति पनि आवश्यक रहेको जिकिर गरे, तर कार्यालय समयमा निजी प्र्याक्टिस गर्ने कार्यलाई कुनै पनि हालतमा स्वीकार नगरिने र अनुगमन गरेर यस्तो कार्यलाई अन्त्य गरिने बताएका छन्। बिहानी पाखा बाक्लो हुस्सु र कुहिरोले भिजिबिलिटी कमजोर हुँदा मुलुकको हवाई उडान प्रभावित भएको छ। विशेष गरी तराई क्षेत्रका विमानस्थलमा हवाई उडान अवरुद्ध भइरहेको छ। पछिल्लो एक सातादेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हुस्सु र कुहिरोले उडान प्रभावित भएको छ। गत बिहिबार थाइल्यान्डको ब्याङ्ककबाट आएको थाई एयर एसियाको विमान भैरवा माथिको आकाशमा करिब एक घण्टा फन्को लगाउँदै होल्ड भएको थियो। केही दिन यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिबिलिटी कमजोर हुँदा अन्तर्राष्ट्रिय उडान प्रभावित भइरहेका छन्। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि केही दिन यता बिहान हुस्सु लाग्ने गरेकाले उडान सामान्य प्रभावित भइरहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार जाडो समय भएकाले अब बिहानको समय हुस्सु बढिरहेको छ। केही दिनदेखि बिहान समस्या रहे पनि मध्याह्नपछि आकाश खुल्दै जाने क्रम चलेको छ।
गृहमन्त्री रमेश लेखकले सवारी दुर्घटना न्यूनीकरणको लागि सबै निकाय संवेदनशील र जिम्मेवार भएर लाग्न निर्देशन दिएका छन्। सिंहदरबार स्थित मन्त्रालयमा आइतबार सवारी दुर्घटना जोखिम न्यूनीकरण सम्बन्धमा आयोजित छलफल कार्यक्रममा लेखकले यात्रुवाहक सवारी साधनमा क्षमताभन्दा बढी यात्रु बोक्न नदिन, तीव्र गतिमा सवारी चलाए कानुन बमोजिम जरिमाना र कारबाही गर्न, सवारी चालक अनुमति पत्र वितरण प्रक्रिया कडाइको साथ लागू गर्न र सडक सुधारको कार्यमा सक्रियताको साथ लाग्न सरोकारवाला निकायलाई निर्देशन दिएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले सडक सुरक्षामा ध्यान दिएर दुर्घटना न्यूनीकरणको लागि सरोकारवाला निकायसँग गहन छलफल भएको जानकारी दिएका छन्। यात्रुवाहक सवारी साधनमा माल सामान नबोक्न र मालवाहक सवारी साधनमा यात्रु नबोक्न मन्त्री लेखकले आग्रह गरेका छन्। लामो दूरीका सवारी साधनमा दुईवटा चालक यात्रुवाहक बसहरूमा टिकट अनिवार्य गरे नगरेको विषयमा तत्काल जाँच गरेर लागू गर्न पनि निर्देश दिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 5 गोर चौतारामा आइतबार भएको बस दुर्घटनाका घाइतेमध्ये चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बस चालक तनहुँको रेसिङ पाटन घर भई हाल कास्कीको चाउथे बस्ने 39 वर्षीय रामबहादुर परियार रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पोखराबाट नेपालगञ्ज जाँदै गरेको भे 1 ख 3487 नम्बरको बस र काठमाडौँबाट पोखरा आउँदै गरेको गण्डकी जीए 0070 नम्बरको बस एक आपसमा ठोकिएका थिए। दुर्घटनामा जीए बसका चालक परियारको डुम्रे स्थित लक्ष्मी अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिएका छन्। दुर्घटनामा घाइते भएका 30 जनाको डुम्रे स्थित मोती अस्पताल र लक्ष्मी अस्पतालमा उपचार जारी रहेको छ। सुनसरीको खनारमा बसको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको छ। साइकल यात्रीको मृत्युपछि आक्रोशित स्थानीयले बसमा आगो लगाएका छन्। कोशी राजमार्ग अन्तर्गत खनारको शान्ति चोकमा आइतबार साँझ यात्रुवाहक बसले साइकल यात्रीलाई ठक्कर दिएको थियो। इटहरीबाट विराटनगर आउँदै गरेको मे 1 ख 4574 नम्बरको बसले ठक्कर दिँदा ज्यान गएको हो। दुर्घटनापछि चालकले भगाएको उक्त बसलाई स्थानीयले खनार स्थित नहरको पुलमा भेटाएर आगजनी गरेका थिए। आगजनीबाट बस पूर्ण रूपमा जलेर खरानी भएको छ। घटनापछि खनार क्षेत्र तनावग्रस्त बनेको हो। ठूलो संख्यामा प्रहरी परिचालन गरिएको इलाका प्रहरी कार्यालय खनारले जनाएको छ भने बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अपहरणमा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेर आइतबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा रसुवाका बुद्धिबहादुर तामाङ, नुर्पु सिंह तामाङ, टेम्पा नुर्मु तामाङ र गोपाल तामाङ रहेका छन्। योजनाबद्ध तवरले उनीहरूले राजधानीको बालाजु माछा पोखरीबाट गत असोज 4 गते पीडितहरूलाई ट्याक्सीमा राखेर बुढा नीलकण्ठको शैलजा रिसोर्टमा लगेका थिए। त्यसपछि पीडितहरूलाई आँखामा पट्टी बाँधी बन्धक बनाई कुटपिट गर्नुको साथै चेक जबरजस्ती काट्न लगाई विभिन्न डर त्रास देखाएर थप रकम समेत मागेका थिए। यस सम्बन्धी उजुरी परेपछि 4 जनालाई पक्राउ गरेर थप अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको कार्यालयले जानकारी दिएको छ। नक्कली फेसबुक आइडी बनाएर बिहेको प्रलोभन देखाउँदै ठगी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा तनहुँको आबु खैरेनी गाउँपालिका 5 घर भई काठमाडौँ चन्द्रागिरी बस्दै आएका रुद्रबहादुर तामाङ रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चन्द्रागिरीको हाई भिजन कोलोनीबाट पक्राउ गरेको हो। उनले फेसबुकमा केटी साथी बनाउँदै आफू सिङ्गापुरे लाउरे भएको परिचय दिन्थे। आफूसँग बिहे गरे सिङ्गापुर लैजाने भन्दै उनले प्रलोभन समेत देखाउँथे। केटीहरूलाई विश्वासमा पार्नको लागि कागजातहरू समेत पठाउने गरेको खुलेको छ। त्यसपछि कागजात बनाउनु पर्छ भन्दै चेक तथा नगद गरेर पटक पटक 27,83,200 रुपियाँ ठगी गरेको खुलेको छ। उनीबाट अन्य कोही पीडित भए सम्पर्क गर्न पनि प्रहरीले अनुरोध गरेको छ। 83 वर्षको उमेरमा आइतबार निधन भएका पूर्व सभामुख दमननाथ ढुङ्गानाको अन्त्येष्टि आज सोमबार गरिने भएको छ। काठमाडौँको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचारकै क्रममा उनको मृत्यु भएको थियो। वरिष्ठ अधिवक्ता समेत रहेका ढुङ्गाना कलेजोसँग सम्बन्धित समस्याको कारण केही समयदेखि उपचाररत रहेका थिए। उनका श्रीमती, दुई छोरा र एक छोरी छन्। ढुङ्गानाको सोमबार अन्त्येष्टि गरिने पारिवारिक स्रोतले बताएको हो। ढुङ्गानाको निधनको खबर पाएपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा, नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे लगायत अधिकारी फ्रन्टलाइन अस्पताल पुगेका थिए। त्यस क्रममा उपसभामुख राणाले आफूले ढुङ्गानालाई अभिभावकको रूपमा लिएको र उनको निधनप्रति निकै दुःख लागेको बताइन्। यस्तै बार अध्यक्ष घिमिरेले ढुङ्गानाले नेपालको संसदीय प्रणालीमा खेलेको भूमिका निकै स्मरणीय रहेको बताए। ढुङ्गाना 2048 सालमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बन्दै काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। उनी 2048 देखि 2051 सम्म सभामुख बनेका थिए। उनले नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान दिएका छन्। सभामुख देवराज घिमिरेले पूर्व सभामुख दमननाथ ढुङ्गानाको अन्त्येष्टि राजकीय सम्मानको साथ गर्ने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका छन्। सभामुखको सचिवालयका अनुसार सभामुख देवराज घिमिरेले कानुन मन्त्रीलाई फोन गरेर ढुङ्गानाको अन्त्येष्टि राजकीय सम्मानको साथ गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। रुसी अदालतले स्थानीय श्रम कार्यालयबाट श्रम इजाजत लेबर पर्मिट बिना काम गर्ने 34 जना नेपाली विद्यार्थीलाई डिपोर्ट देश निकाला गर्न आदेश दिएको छ। विद्यार्थी भिसामा रुस पुगेका ती विद्यार्थीहरूले विश्वविद्यालयको सहमति र श्रम इजाजत बिना काम गरेको भन्दै डिपोर्ट गर्ने फैसला सुनाइएको हो। उनीहरूलाई गत कार्तिक 14 गते रुसी अध्यागमनका अधिकारीहरूले मस्को कुजमिन्की स्थित जुवा खेलाउने कम्पनी 1xBetबाट पक्राउ गरेको हो। त्यहाँ उनीहरू कल सेन्टरमा काम गर्थे, जसमा 12 जना महिला विद्यार्थी रहेका छन्। पक्राउ लगतै प्रहरीले स्थानीय अदालतमा पेश गरेको थियो। गैर आवासीय नेपाली संघ रुसका अध्यक्ष केशव तिम्लिसिनाका अनुसार ती विद्यार्थीहरूलाई मस्कोबाट 60 किलोमिटर टाढा पर्ने साखा रबाह स्थित डिपोर्टेसन सेन्टरमा राखिएको छ। उनीहरूलाई नेपाल पठाउने तयारी भइरहेको छ, जसमा 3 महिनादेखि 1.5 वर्ष अगाडि रुस आउनेहरू रहेका छन्। उनीहरू काम गर्न नै भनेर विद्यार्थी भिसाको आवरणमा आएकाले डिपोर्ट हुने फैसला भएको सुनाइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।